नाकाबन्दीका कारण इन्धन अभावसँगै कालोबजारी मौलाएको छ। नेपाल आयल निगमकै काठमाडौँमा भारतीय नाकाबाट इन्धन भित्राउने सोझो र छिटोका लागि बीपी राजमार्ग प्रयोग हुन थालेको छ। बीपी राजमार्गमा चल्ने अधिकांश सवारी साधन जनकपुरदेखि नै लुटपाट र असुरक्षित हुने गरेको हो। सिन्धुलीको नेपाल थोकदेखि काभ्रेको धुलीखेलसम्म एकान्त र वन जंगल भएकाले त्यस क्षेत्रमा लुटेराले इन्धन लुट्ने गरेको स्थानीयले बताएका छन्।
देशको पूर्वी नाका विराटनगर, मेचीनगर र बद्रीवासदेखि आउने अधिकांश गाडीहरूले पेट्रोलियम पदार्थ बोकेर आएका हुन्छन्। तिनीहरूले त्यो चाहिँ यो बनेपा, धुलिखेल, काठ, भक्तपुर लगायतका बजारहरूमा महँगो मूल्यमा बिक्री गर्नको लागि भनेर त्यो बाटो हुँदै ल्याउने गरेका छन्। त्यसको कारणले कालोबजारी बढेको छ र यो राजमार्ग क्षेत्रमा लुटपाट हुनुको कारण चाहिँ हामीहरूको घर अगाडिबाट गइरहने, हामीले चाहिँ त्यो पेट्रोल प्रयोग गर्न नपाउने, त्यो गाडीहरूले दिँदै नदिने अवस्था भएको देख्दा छिटपुट ठाउँमा युवाहरू जमघट भएर अनि चाहिँ तिनीहरूलाई गाडी रोकेर हामीले किन नपाउने भन्ने हिसाबले त्यो गाडीवालाहरूलाई धम्काएर लिने गरेको पनि देखिएको छ।
दैनिक जसो सयौं लिटर डिजेल र पेट्रोल व्यक्तिगत प्रयोजनका लागि भन्दै भारतीय नाकाबाट बीपी राजमार्गको सिन्धुली बर्दिवास हुँदै राजधानी भित्रिने गरेको छ। गत शुक्रबार बीपी राजमार्ग अन्तर्गत काभ्रेको भकुण्डेमा 50 लिटर पेट्रोल लुट्दै गर्दा प्रहरीले केही लुटेरालाई नियन्त्रणमा लिएको छ। प्रहरीले भकुण्डेका गोपाल तामाङ, प्रकाश लामा, चन्द्र तामाङ र विकास तामाङलाई इन्धन लुट्दै गर्दा नियन्त्रणमा लिएको हो।
उनीहरूले चाहिँ मोटरसाइकलले बाटो रोकेर एउटा टाटा सुमोमा सवार यात्रीहरूले आफ्नो व्यक्तिगत प्रयोजनको लागि ल्याएको पेट्रोल यो 4 जर्किन चाहिँ लुटेर घरमा लुकाइराखेको अवस्थामा त्यो पेट्रोल पनि बरामद गरेका छौँ र हामीले त्यो लुटपाटमा संलग्न 4 जनालाई चाहिँ पक्राउ गरेर कानुनी कारबाही अगाडि बढाएका छौँ।
यस्ता घटना बढेको गुनासो बढेपछि जिल्ला प्रहरी कार्यालय काभ्रेले बीपी राजमार्गमा असुरक्षा बढेको भन्दै विशेष टोली नै राजमार्गमा तैनात गरेको छ।
बीपी हाइवे जुन हाम्रो एरिया पर्छ नेपाल थोकदेखि साँगासम्म, यो तराईको चाहिँ तराई काठमाडौँ जोड्ने छोटो बाटो भएको हुनाले अधिकांश साना सवारी साधनहरू चाहिँ यो रुट भएर आउँछन् र आउँदाखेरि आफ्नो घरायसी प्रयोजनको लागि इन्धनहरू ल्याउने गरेका छन्। अब त्यो लुटपाट हुनसक्छ, कालोबजारी हुनसक्छ भनेर हामीले एकदम व्यापकै निगरानी बढाएको छौँ। हाइवेमा एकदमै 24 घन्टा रातको समयमा समेत गाडी मोटरसाइकलबाट पैदल गस्ती पनि बढाएका छौँ। त्यसतर्फ हामीले निरन्तर एकदमै बढी निगरानी बढाइरहेछौँ हालका दिनहरूमा।
त्यसो त भारतीय नाकाबाट बीपी राजमार्ग हुँदै राजधानी इन्धन भित्रिँदा काभ्रेमा समेत त्यसको नकारात्मक प्रभाव परेको पेट्रोलियम व्यवसायीको गुनासो छ।
पेट्रोल पम्पबाट कालोबजारीको कुनै पनि पेट्रोलियम पदार्थहरू बाहिर गएका छैनन्। यहाँ स्थानीय प्रशासनको दैनिक अनुगमन छ र नेपाल प्रहरीले आएको डिजल र पेट्रोलमा स्थानीय प्रहरीहरू बसेर मिटर नम्बर हेरेर मिटर नम्बरबाट कति लिटर आएको त्यति नै प्रहरीको रोभरमा चाहिँ बिक्री वितरण भएको छ र प्रहरीले मिटर नम्बर लिएर बिक्री भइसकेपछि उनीहरूले मिटर नम्बर लिएर हिसाब गरेर त्यो बराबरको मजौदा बिक्री भएको छ कि छैन भन्ने चाहिँ सबै पम्पमा चाहिँ काभ्रेका सबै पम्पहरूमा चाहिँ त्यसरी गर्ने गरेको छ। र काभ्रेको पेट्रोल पम्पवालाहरूबाट चाहिँ कालोबजारी होइन, कालोबजारी भएको छ नभएको होइन बजारमा, तर त्यो कालोबजारी कसरी भएको छ भन्दाखेरि काकरभिट्टा, जनकपुर यो बीपी राजमार्ग भएर आउने गाडीहरू जुन विराटनगरबाट आउने गाडी र यो मालवाहक गाडीहरूले डिजेल पेट्रोल थोरै थोरै 100 लिटर 150 लिटर जर्किनमा ल्याउने र त्यो यहाँ चाहिँ बढी पैसा लिएर बिक्री वितरण गर्ने चाहिँ गरेका छन्। त्यो नै हो खास बढी पैसा दिएर चाहिँ डिजेल र पेट्रोल पाइएको।
अभावकै कारण राजमार्ग क्षेत्रमा बढेको लुटपाट र यसले निम्ताएको दुर्घटनाबाट बच्न यात्रु समेत सजग बन्नुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि रामसुन्दर आचार्यको रिपोर्ट।